नाम्चीमा अनि अरू विभिन्न ठाउँहरूमा स्टुडेन्टले निःशुल्क कुनै पनि गार्बेज ट्याक्स दिनु पर्दैन भन्नुभएको थियो। तर अझै पनि स्टुडेन्टले ट्याक्स दिनुपर्ने अवस्था छ। र आज सिक्किममा यो फेक अकाउन्टबाट विपक्ष पार्टीको नेताहरूलाई गाली गर्ने, ब्याड कमेन्ट गर्ने गरिरहेको छ। र आज फेरि हजुरको बिचमा यो भिडियो मार्फत जोडिरहेको छु र मेरो केही विचारहरू यहाँहरू बिचमा राख्न गइरहेको छु। र सबैभन्दा पहिला म स्टुडेन्ट रिलेटेड एक दुईवटा विचार राख्न गइरहेको छु है। 24को इलेक्सनभन्दा अगाडि हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले स्टुडेन्टहरू भेला गरेर सिक्किममा त्यो टाइममा सबभन्दा बेसी स्टुडेन्टले फेस गरेको 2024को इलेक्सनभन्दा अगाडि एउटा गार्बेज ट्याक्स, स्टुडेन्टले एउटा गार्बेज ट्याक्स दिनु पर्थ्यो। 250, 300, 400 त्यो गार्बेजको त्यो अमाउन्ट उयो के अरे क्वान्टिटी हेरी हेरी। अनि उहाँले भन्नुभएको थियो हामी 24को इलेक्सन बादमा गान्तोकमा, नाम्चीमा अनि अरू विभिन्न ठाउँहरूमा स्टुडेन्टले निःशुल्क कुनै पनि गार्बेज ट्याक्स दिनु पर्दैन भन्नुभएको थियो। तर अझै पनि स्टुडेन्टले ट्याक्स दिनुपर्ने अवस्था छ। र म आज वर्तमान सरकारलाई प्रश्न गर्न चाहन्छु, तपाईँले जुन चाहिँ इलेक्सनभन्दा अगाडि गर्नुभएको प्रमिसेसहरू कहीँ कतै भुल्नु त भएन? किनभने यो स्टुडेन्ट जुन चाहिँ लाइफ हुन्छ, यो स्टुडेन्ट लाइफमा चाहिँ हामी एउटा जुन चाहिँ स्टुडेन्टकोमा चाहिँ तपाईँको कोही बेला 10 रुपियाँ पनि हुँदैन खाजा खाने पैसा, कोही बेला गाडी भाडा हुँदैन, हामीले हरेक कुरा यहाँनिर एडजस्ट गर्नुपर्ने हुन्छ है। अनि यो समयमा आज हामीलाई त्यो गार्बेज ट्याक्स दिनुपर्ने कति साह्रो पर्छ होइन, कति साह्रो पर्छ। अनि म फेरि पनि भन्न चाहन्छु सम्माननीय मुख्यमन्त्री साहबलाई, उहाँले गर्नुभएको प्रमिसेस म याद दिलाउन चाहन्छु। तपाईँले कुनै पनि स्टुडेन्टले आइडी कार्ड सो गर्दाखेरि अघि गार्बेज ट्याक्स दिनु पर्दैन भन्नुभएको थियो, तर आज स्टुडेन्टले यहाँनिर गार्बेज ट्याक्स तिरिरहनु परेको अवस्था छ। सिएम साहब, तपाईँले के आफ्नो बाचाहरू जुन चाहिँ चुनाव अगाडि गर्नुभएको थियो भुल्नु त भएन? र अर्को कुरा के छ भने स्टुडेन्टले फाइनेन्सियल एसिस्टेन्ट भनेर एउटा लाइक एउटा स्कलरसिपको जस्तो एउटा पैसा पाउने गर्थ्यो। अनि कतिपय स्टुडेन्टहरूले यो स्टुडेन्ट फाइनेन्सियल जुन चाहिँ एउटा सपोर्ट सम्माननीय मुख्यमन्त्री साहबकोबाट रिसिभ गर्यो र यसको लागि हामी एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर त्यो ग्रुपहरूमा हामी धेरै यस्तो स्टुडेन्टहरू पनि थियो जुन स्टुडेन्टहरूले त्यो डकुमेन्टेसन तयार गर्नु 4000 जति खर्च अघि त्यो टाइममा एउटा बोनाफाइड सर्टिफिकेट एउटा कलेजबाट पनि निकाल्नु पर्ने थियो, एसडिएमको पनि रिकमेन्डेसन, पञ्चायतको रिकमेन्डेसन, अनि यस्ता विभिन्न रिकमेन्डेसनहरू ल्याउँदाखेरि त्यो डकुमेन्टेसन बनाउँदाखेरि हार्डली 3000देखि लिएर 4000सम्म त्यहाँनिर खर्च भएको थियो। अनि त्यो बुझाउनु जाँदाखेरि 4000 एप्रोक्सिमेटली खर्च भयो। कतिजनाले पायो, यसमा हामी उहाँलाई रेस्पेक्ट गर्छौँ है, सरकारलाई हामी रेस्पेक्ट गर्छौँ, तर कतिले पाउन सकेन र त्यसमा हामी एकदमै दुःखी छौँ। र भन्न चाहन्छौँ जो जतिले पनि फाइनेन्सियल एसिस्टेन्टको लागि बुझाउनु भएको छ उहाँहरूको फाइल, म स्वयं पनि बुझाएको थिएँ जब म कलेज गर्दै थिएँ, म स्वयंले पनि बुझाएको थिएँ, तर मैले पाउन सकिनँ। अनि म सँगसँगै नपाउने धेरै छन्, धेरै व्यक्तिहरू छन्। अनि यदि कुनै पनि स्टुडेन्टले एउटा फेसिलिटी पाउँदैछ भने त्यो फेसिलिटी अरू विद्यार्थीले पनि पाओस्, किनकि हाम्रो यो एउटा स्टुडेन्ट विद्यार्थी जीवन एउटा यस्तो जीवन हुन्छ जहाँनिर अब सँगैको साथीले पाउने र अर्को साथीले नपाउनु चाहिँ त्यो अलिकति भए पनि हामीलाई सेटिस्फाई हुँदैन नि त। त्यही भएर यदि कसैको स्किल डेभलप हुन्छ भने है, त्यो केही अब कसैले अब त्यो फाइनेन्सियल एसिस्टेन्ट पाएर उसलाई केही कुरामा सहयोग हुन्छ भने सँगैको साथी हेरेको हेरेको हुन्छ, सँगैको साथी त्यो कुराहरू पाउनुबाट वञ्चित हुन्छ। र यस्तो हुँदाखेरि हामीलाई मनमा काहीँ न काहीँ खल्लोपनाको महसुस हुन्छ। अनि म स्वयंले पनि त्यो कुरा भोगेको छु। र आज फाइनेन्सियल एसिस्टेन्ट है 3-4 हजार है त्यो डकुमेन्टेसनमै खर्च हुन्छ। अनि खर्च भइसकेर पनि गोजीमा पैसा नभएको टाइममा अब कता कता साफर साफर खोजेर कहीँ हामीले पैसा पाउँछौँ कि भन्ने त्यो एउटा विचारधारा राखेर हामीले स्टुडेन्टहरूले त्यो दुःख गरेर उहाँ माथि अफिसमा बुझाउँछ, तर त्यहाँनिर उहाँले पाउन सक्दैन नि। अनि यो कुरा कहीँ न कहीँ मनमा खल्लो लाग्छ, यो भन्न चाहन्छु म। र ल्यापटप बाँड्दाखेरि अनि यस्तो प्रकारले बाँड्नुहुन्छ जहाँनिर चाहिँ एकजना ल्यापटप बाँडेर एकदमै अब सोसियल मिडियामा उहाँहरूले त्यो के अरे फ्ल्यास गर्नुहुन्छ। तर के हुन्छ भने हामी एउटा स्टुडेन्ट लाइफ हो नि त, सँगैको साथीले ल्यापटप पाइरहेको छ र मैले पाएको छुइनँ, मेरो साथीले पाएको छैन, अघि यसरी छानी छानी नदिनुहोस् न। दिनुहुन्छ भने यदि म क्लास 12मा पढ्दैछु, म कलेजमा पढ्दैछु, कलेज फर्स्ट इयरमा पढ्दैछु है, म कलेज सेकेन्ड इयरमा पढ्दैछु, म कलेज थर्ड इयरमा पढ्दैछु, पाउँछ भने सबैले एक समान पाओस् न। किन यो कसैले फेसिलिटी पाइरहेछ, कसैले पाएको छैन? के यो सरकार त्यो ल्यापटप पाउनेको लागि मात्रै, पाउनेको मात्रै सरकार हो र? के यो सरकार त्यो फाइनेन्सियल एसिस्टेन्ट पाउनेको मात्रै सरकार हो र? यदि सरकारले अघि सबका साथ विकास भन्ने कुरालाई विश्वास गर्छ, सबैलाई एक समान विकास भन्ने कुरामा विश्वास गर्छ भने प्लिज ल्यापटप दिनुहुन्छ सबैलाई दिनुहोस्, स्कुटी बाँड्नुहुन्छ सबैलाई, अब बाँड्नुहुन्छ भने दिनुहोस् न त, होइन? सबैलाई दिनुहोस्, अथवा दिनुहुन्न भने कसैलाई पनि नदिनुहोस्, किनकि यो कुराले गर्दा मनमुटाव हुने काम हुन्छ है। अनि काहीँ न काहीँ हामीलाई पनि यो के अरे एउटा डिस्करेज हुन्छ नि, लाइक कस्तो हुने, डिमोटिभेट हुने टाइपको एउटा माहौल, एउटा सृजना यहाँनिर यो क्रिएट हुन्छ है, म त्यो भन्न चाहन्छु। र सिएम साहबले 24को इलेक्सनभन्दा अगाडि स्टुडेन्टहरूलाई जो जोको है प्रायः जस्तो गाउँ बस्तीमाबाट आएको हुन्छ नानीहरू पढ्नु, र उहाँहरूलाई रुम रेन्टहरूमा हेल्प गर्छु भन्नुभएको थियो, अथवा गान्तोक अनि नाम्चीमा हस्टेल बनाएर उहाँहरूलाई त्यहाँ राख्ने कुरा गर्नुभएको थियो। सायद गर्नुहुन्छ होला, म फेरि पनि उहाँलाई सम्झाउन चाहन्छु यो वादाहरू। अनि उहाँले भन्नुभएको थियो स्टुडेन्टहरूले उहाँहरूको आइडी कार्ड सो गर्यो भने कुनै पनि गभर्मेन्ट बसमा अघि गभर्मेन्ट बसमा सिक्किमभित्र मात्र होइन तर सिलगढीसम्म जानु सक्छ भनेर उहाँले भन्नुभएको थियो। अनि यो वादा फेरि पनि म उहाँलाई सम्झाउन चाहन्छु। हामी विद्यार्थी को एउटा पक्षबाट सम्झाउन चाहन्छौँ, तपाईँले आफ्नो वादा बोल्नुभएको छैन भनेर। र आज सिक्किममा यो सिटी रनर भनेर एउटा चर्चाको विषय भएको छ र यसको विरोध पनि भइरहेको छ। मलाई लाग्छ सिक्किमका विभिन्न कलेजहरूमा सिटी रनरहरू पनि त्यहाँनिर उपलब्ध, उहाँहरूको टाइमिङ अनुसार उहाँहरूलाई प्रोभाइड गरिदियो भने यता ड्राइभर एसोसिएसन जुन चाहिँ ड्राइभरको एउटा ग्रुप छ उहाँहरूले पनि त्यो एउटा ट्याक्स दिनुपर्ने हुन्छ, कमाएर इएमआई तिर्नुपर्ने हुन्छ र स्टुडेन्टहरूलाई यो सिटी रनर त्यहाँनिर प्रोभाइड गरिदिनु भयो भने यता ड्राइभरहरूलाई पनि हल्का हुन्छ, स्टुडेन्टलाई पनि हल्का हुन्छ। र यसरी है हाम्रो एउटा जुन चाहिँ एउटा च्यानल फ्लो भइरहेको हुन्छ त्यो स्मुथली रन हुन सक्छ नि त। र यो सिटी रनर उहाँले जुन चाहिँ एउटा इनिसिएटिभ लिनुभएको त्यो राम्रो एउटा विचार हो, अनि तर यसलाई स्टुडेन्टको हितमा पनि यो आउनुपर्छ भन्ने मलाई लाग्छ। र आज सिक्किममा यो फेक अकाउन्टबाट विपक्ष पार्टीको नेताहरूलाई गाली गर्ने, ब्याड कमेन्ट गर्ने गरिरहेको छ। एउटा उहाँले एउटा लिमिटसम्म गर्दा त हामीलाई केही भन्नु छैन, केही आपत्ति छैन, तर हाम्रो कसैको छोरामाथि, कसैको छोरीमाथि, कसैको छोरामाथि एकदमै अभद्र शब्द जो चाहिँ एउटा गलतकारी, जो चाहिँ एउटा नकारात्मक त्यो सोच भएको व्यक्तिले बोल्ने शब्दहरू प्रयोग गरिरहेको छ। म कसको कुरा गर्दैछु तपाईँलाई सर्वविदित भयो होला सायद। हाम्रो सिटिजन एक्सन पार्टीको गेजिङ डिस्ट्रिक्टको स्टुडेन्ट वेलफेयर काउन्सिलको प्रेसिडेन्ट हाम्रो रिमा चापागाईज्यूको है पोस्टहरूमा मलाई चिन्यो भनेर एउटा फेक आइडीबाट एकदमै अभद्र शब्दहरू प्रयोग भएको छ। यसलाई म एकदमै भर्सना गर्न चाहन्छु, यसलाई म एकदमै खण्डन गर्न चाहन्छु र सिक्किमे समाजलाई म अपिल गर्न चाहन्छु, सिक्किम तपाईँ हाम्रो हो र जो जति पनि लिडर्सहरू आज बोल्दैछ उहाँहरू सिक्किमको हितको लागि बोल्ने लिडर्सहरू हो, सिक्किमको लागि सोच्ने लिडर्सहरू हो। अनि जो पोजिसनमा हुनुहुन्छ उहाँ पनि सिक्किमको लागि भनेर आउनुभएको छ। तर यो प्रकारको कुनै एउटा सिक्किमको छोरीमाथि यस्तो अभद्र शब्दहरू प्रयोग हुन्छ भने सिक्किमको आमा बाबा अघि आमा बाबाले सोच्नु पर्यो, यो अभद्र शब्द त्यो पार्टिकुलर कुनै पार्टीको त्यो एउटा नेतामाथि होइन, नेत्रीमाथि होइन, आफ्नो छोराछोरीमाथि भएको सम्झिनु पर्यो है। आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीमाथि भएको त्यो सम्झिनु पर्यो। हामी सिक्किममा बस्छौँ अनि सिक्किममा बस्ने व्यक्तिहरू कसैलाई पनि आज कोहीलाई कसैलाई दबाउँछ भने, कसैलाई थिच्ने मिच्ने काम भएको छ भने सम्पूर्ण सिक्किमेले सोच्नु पर्यो, सिक्किमे जनतामाथि थिचोमिचो हुँदैछ। तपाईँले यो प्रकारले सोच्नु पर्यो। त्यति बेला हाम्रोमा एउटा युनिटी भन्ने कुरा डेभलप भएको हुन्छ, एउटा नेसनलिजम भन्ने कुरा के हो त्यो भावना हाम्रो बिचमा जागेको हुन्छ। त्यति बेला हाम्रो बिचमा देशभक्ति, देशप्रतिको माया जागेको हुन्छ। र अहिले हाम्रो समाज कस्तो छ त? कसैलाई पऱ्यो भने ए यसलाई परेको छ मलाई आउँदैन भन्ने, तर तपाईँले यसरी नै इग्नोर गर्दै जानुभयो भने एक दिन अघि त्यो बाघले तपाईँलाई पनि खान्छ। त्यही भएर तपाईँहरू बोल्नुपर्छ। सम्पूर्ण सिक्किमे जनता, आमा बाबा, दाजुभाइ, दिदीबहिनी सबैलाई आह्वान गर्न चाहन्छु, यस्तो प्रकारको कुनै पनि घटना हुँदैछ भने तपाईँ हामीले सोच्नु पऱ्यो कि यो तपाईँ हामीमाथि भएको हो अनि यसलाई चाहिँ हामीले रोकथाम गर्नु हामीले जरुरी हुन्छ। त्यसको लागि तपाईँ हामीले आवाज उठाउनु पर्यो। अनि याद होला सायद मलाई चिन्यो भनेर एउटा पेज रहेछ, त्योबाट बारम्बार आज नेगेटिभ कमेन्ट्स आइरहेको छ। कोही पनि सिक्किमको नागरिक जनतालाई यसको कुनै पनि अलिकति पनि यो बारेमा थाहा छ भने, तपाईँहरूको कोही साथीले गर्दैछ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामीलाई जति नै गाली गरोस्, पोजिटिभ वेमा गाली गरोस्, हामीलाई त्यो स्वीकार छ। तर सिक्किमको छोराछोरीमाथि एउटा फेक अकाउन्टबाट अभद्र सहयोग यस्तो शब्दहरू प्रयोग हुन्छ भने हामी त्यसलाई कदापि पनि टोलरेट गर्न सक्दैनौँ। जसले पनि गर्नुहुँदैछ म उहाँलाई पनि चेतावनी दिन चाहन्छु, तपाईँ बाँच्नुहुन्न। एक दिन एक दिन तपाईँलाई हामी तपाईँले गर्नुभएको जुन चाहिँ क्राइम छ नि र जुन चाहिँ साइबर क्राइम छ, हामी खोज्नेछौँ तपाईँलाई। अनि जुन दिन हामी तपाईँलाई पक्रिन्छौँ नि, त्यो दिन हामी तपाईँलाई साँच्चै नै कानुनको हवाला गरिदिनेछौँ। अनि तपाईँले एकजनाले गलत कदम जुन चाहिँ चाल्दैछ, त्यो गलत कदमले गर्दाखेरि आज अरू व्यक्तिहरू पनि त्यो गलत कदमहरू चाल्न सक्छ भोलिको दिनमा। अनि भोलिको सुनौलो र समृद्धि सिक्किमको लागि हामी यो यस्तो प्रकारको नेगेटिभ घटना है घटिरहेको छ, त्यसलाई आज नै हामीले रोकथाम गर्नुपर्छ। कुनै पनि कुरालाई एउटा भनाइ छ नि, कुनै पनि कुरा एउटा बिमार भइसकेर त्यसलाई क्योर गर्नुभन्दा चाहिँ त्यसलाई अगाडि नै रोकथाम गर्नु एउटा जरुरी हुन्छ, एउटा इम्पोर्टेन्ट हुन्छ भन्छ नि। र जुन चाहिँ घटना घटिरहेको छ, सम्पूर्ण सिक्किमे जागेर यो घटनालाई तपाईँ हामीले आफूमाथि, आफ्नो छोराछोरीमाथि, आफूमाथि भएको सोचेर अघि आज यो आवाज उठाउँ। जसले पनि यो गलत कदम चालिरहेको छ यसलाई हामीले सजाय दिनैपर्छ। यति भन्दै अब सम्पूर्ण सिक्किमे समाज जाग्नुपर्छ। सम्पूर्ण सिक्किमे समाजको अब एउटै स्वर हुनुपर्छ, एउटा आवाज हुनुपर्छ भन्न चाहन्छु। अनि हामी सिक्किमे चाहिँ एकअर्कासँग यहाँनिर झगडा गरेर होइन, बाझेर होइन, हामी सिक्किमे एक भएर हामी सिक्किमलाई अगाडि बढाउनुपर्छ है। जहाँनिर डिभाइड हुन्छ त्यहाँनिर कसै न कसैले रोल गरिरहेको हुन्छ। ब्रिटिसर्सहरूले हामीलाई डिभाइड गरेर 200 वर्षसम्म रुल गर्न सफल भयो, तर कुनै पनि सिक्किमे अब डिभाइड हुनु भएन। चाहे त्यो कुनै जातिको होस्, चाहे त्यो कुनै धर्मको होस्, तपाईँ हामी एक भएर सिक्किमलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो मार्ग दिशामा अब जानुपर्छ, म यो भन्न चाहन्छु। र यति भन्दै मेरो यो छोटो शब्दलाई यहाँ राख्न चाहन्छु। र मेरो कुनै शब्दलाई कसैलाई बिचायो भने त्यसमा क्षमा प्राप्ति माग्दै म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु।